देखिरहेको छु। ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् है, खतरासँगले चाहिँ यहाँ बोल्टु कस्ने काम भइरहेको छ। होइन, यो यहाँसम्म ल्याइसके हो, सकिन लागेको।
स्टेप हुन्छ।
नयाँ प्रयोग त होइन नि यो।
नयाँ प्रयोग भने हामीले चाहिँ अलिकति त्यो छ नि ठाउँ अनुसार चाहिँ हामीले त्यो चेन्ज गरेर अझै राम्रो उस बनाउँछौँ। यसको लागि त सिमेन्ट दिन्छ भइहाल्छ होइन।
ल यसरी काट्ने काम हुँदैछ,
होइन, स्कुल आउने जाने भयो 5 गते होइन, 6 गते, 7 8 9 10 15 गतेभित्र भनेको थिएँ नि त।
6 गते हजुर।
हेर्नु न, ठिकै त हुँदैछ त।
हो, ठिकै हो, ठिकै हो।
अनुमान अस्तिदेखिको हाम्रो त्यो एस्टिमेटेड टाइम छ नि, मिल्दैछ नि होइन सर?
टाइम फ्रेम अगाडि नै।
यस्तो माथितिर गयो भने गोरेटो यो गाउँ भएर यो माथि गाउँ जान्छ भने यतातिर गयो भने फेरि यताबाट पनि जोडिन्छ होइन। तर यसो उकालो
भनेपछि यो बाटो अब कताबाट जान्छ त पुलको बाटो?
वायरिङ हुँदैछ है।
त्यसको लागि अहिले केही गर्नु भएको छैन हौ कि अब यहाँ हामीलाई यहाँ यो प्रोजेक्ट छिटो सक्नु भनेर अब आइरहेछ।
ल वायरिङ हुँदैछ यहाँनिर।
मैले तपाईँलाई छोडिदिएको, मैले यता छोडिदिरहेको छु।
ल ल यहाँनिर यसरी धमाधम काम हुँदैछ।
बाटो।
ल
घरमा बिहा हुन्छ भनेपछि एक परिवारले 500 रुपियाँ तिरिकन हामी त्यो बिजुली बत्ती दिन्छौँ।
दिनैभरि पनि दिनुहुन्छ?
यदि कसैले आवश्यक परेको खण्डमा चाहिँ एउटा निवेदन लेख्ने हो, निवेदन लेखेर चाहिँ चढाएपछि बिजुली बत्ती दिन्छ,
दिनैभरि पनि चलाइदिनुहुन्छ?
चलाइदिन्छ।
दर्शक महानुभावहरू, हेर्दा हेर्दै हिजो बेलुकासम्ममा स्टिल डेक लगाइसक्नु भएको भने अहिले चाहिँ उहाँले ल हेर्नुहोस् है, स्टिल डेकमा चाहिँ बल्टु कसिरहनु भएको छ। ल हेर्नुहोस् है, यहाँसम्म आइपुगिसक्नु भएको छ। निकै नै हाम्रो श्रमदाताहरू चाहिँ लागि पर्नु भएको छ भने यहाँ जेनजीहरूलाई मैले देखिरहेको छु। ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् है, खतरासँगले चाहिँ यहाँ बल्टु कस्ने काम भइरहेको छ। होइन, यो यहाँसम्म ल्याइसके हो, सकिन लागेको। अह, होइन, कति छिटो रहेछ।
भोलिदेखि यो बटारेर जाली लाउने, त्यस पछाडि त तपाईँहरूको पनि माथिबाट खुल्ला हुन्छ।
ओहो, ल खुसीको खबर सुनियो है। ल ल हेर्दा हेर्दै चाहिँ बिहानदेखि यहाँसम्म ल्याइसक्नु भएको छ है। ल हाम्रो युवा जेनजी हाम्रो श्रमदाताहरू चाहिँ ट्याक्कै टोपी लाएर होइन, इन्जिनियरको ड्रेसमा ट्याक्कै। ल हेर्नुहोस्, यसरी चाहिँ काम हुँदैछ। हाम्रो मामा आउनुभएको छ। ल यहाँ चाहिँ यसरी धमाधम काम हुँदैछ यहाँनिर। हेर्नुहोस् त, हेर्दा हेर्दै चाहिँ यहाँनिर। ल हेर्नुहोस्,
हामीलाई त नडुलाउनु, दाले त 4 5 10 वटा राखिदिने बच्चा मात्रै आफै कस्तो ब्यालेन्स फेरि लट्ठामाथि ब्यालेन्स क्या फेरि।
ल यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ काट्दै हुनुहुन्छ उहाँले।
हिजो यति रिक्सी मोल्यो कि हिजो अस्तिदेखि नै भन्नु भन्दै नभएको है।
पक्कै पनि हामीले देखेका छौँ।
अब मैले भन्छु नि हत्तेरिका यार भन्नु, म त अहिले सकेर मात्रै हैत भन्दैछु कि त्यो काम सुरु अब लिडरै त डर देखाउनु भयो नि त।
हजुर।
ठिक छ ठिक छ लु है ल भन्दै भन्दै सकियो हिजो चाहिँ। अनि त्यो भएर अहिले चाहिँ यो स्टेप चाहिँ अब उसकै बनाउने हामीले त्यो सल्लाह आउँछ क्या इन्जिनियर साहब, हामी धन्दा
ओहो, काट्ने काम भइसकेछ।
यो अरू पुलहरू पनि यस्तै
हामी दिएको छु नि के गर्नु स्टेप हुन्छ।
नयाँ प्रयोग त होइन नि यो।
नयाँ प्रयोग भने हामीले चाहिँ अलिकति त्यो छ नि ठाउँ अनुसार चाहिँ हामीले त्यो चेन्ज गरेर अझै राम्रो उस बनाउँछौँ। यसको लागि त सिमेन्ट दिन्छ भइहाल्छ होइन।
ल यसरी काट्ने काम हुँदैछ।
होइन, स्कुल आउने जाने हुन्छ होइन, त्यति बेला खुट्टा नछिरोस् होइन। त्यो भएर एकदम अनि फेरि पानी आउँदा पातहरू खच्चडहरू हिँड्दाखेरि अलिकति विसर्जन गर्दा त्यो नअड्कोस् भनेर हामीले स्लोप बनाएको छौँ धेरै होइन। सबै चिज हामीले ध्यान दिएको छौँ हौ। फेरि डबल चाहिँ कस्तो हुन्छ भने नि एउटा केस बराबर पनि मिस्टेक नहोस् भन्छ क्या, एकदम हुनुहुन्छ क्या अब एकदमै सिन्सियर हुनुहुन्छ कि।
हजुर।
अब म त झन् त्योभन्दा फेरि डबलमा राखिहाल्छु होइन। त्यो भएर चाहिँ हामीले एकदम कोअर्डिनेटमा आज 72 दिन मात्रै हुँदो रहेछ हौ काम सुरु भएको।
मात्रै
72 दिनमा हेर्नु न के भइसक्यो हेर्नु न होइन।
3 महिना पनि लागेन।
कहाँ 3 महिना दिन पो भन्नु एउटा पुल बनाउनु जस्तो एउटा किनार अर्को किनाराले दुईवटा नदीको किनारा जोडिन्छ, तर पनि जोड्नु पर्ने छ यहाँ हेर्नु न।
ल हेर्नुहोस् त, यहाँनिर हेर्दा हेर्दै सक्नु आँट्यो। यहाँनिर चाहिँ यहाँ वाल लाउन सक्न आँटेको छ। हेर्नुहोस् है।
हिजो जोड्यो।
जोडी पनि सक्यो।
साधारण यहाँनिर दुःख कष्ट सानो चिज छैन, त्यो भएर चाहिँ धेरै अहिले त खुसी पो खानु थाल्यो हौ।
अब यति छिटो सकिएला भन्ने थिएन है।
अब थिएन हौ अलिक, किनभने विकट क्या अलिकति खालि संसाधन ल्याउनै साह्रो, मेन पावर ल्याउनु साह्रो होइन। सहर बजारमा पो गाडी घोडामा त्यही आउँछ, काम गऱ्यो गुटुक्क काम गऱ्यो होइन, जे चाहियो खुर्र गयो बजार लिएर आयो, बजार लिएर ठ्याक्कै जोड्यो। यहाँ त कहाँ सम्भवै छैन। अब नेपालको एकदमै झोलुङ्गे पुल त विकट ठाउँमै लाग्छ, विकट पनि विकट क्या सिधै क्या। अब चाहिँ अध्यक्षज्यूले जस्तो रिबन काट्छ नि, टक्क फलेको क्या फल त्यो छ।
हामी लगभग मिति तय गर्दाखेरि कहिलेसम्म होला अनुमान?
ल हामी चाहिँ हप्ता दिनभित्र गर्ने, मङ्गलबार पार्ने प्लानिङमा छौँ।
हजुर। ओके।
हाम्रो माननीयज्यू अब के भन्ने, अब खास मङ्गलबार, आज मङ्गलबार होइन, आज शनिबार, आइतबार, सोमबार, मङ्गलबारको 3 दिन छ नि त, 3 दिन भ्याइँदैन, आउनु टाइम पनि लाग्छ नि सडक, साथी सङ्गी पनि आउनेछन्।
हजुर। ए शनिबार आज भनेपछि अर्को मङ्गलबार गर्दाखेरि 10 दिनभित्रमा अब।
अर्को मङ्गलबार भने कति पऱ्यो, 6-8 दिन मङ्गलबार होइन, मङ्गलबार बुधबार बिहिबार, त्यही 6-7 दिनभित्र भइहाल्छ।
हजुर। सकिन्छ।
6-7 दिन, अब 6 दिनभित्र हुँदा त आउने टाइम पनि त्यही हो नि त, आउने टाइम पनि त्यही हो। अब आउनु पनि त लाग्छ नि, दुई दिन 3 दिन त तकरिबन लाग्छ होइन, मौसम सौसमले साथ दियो भने। त्यो भएर अब त्यही हो। आज कति गते भयो, 5 गते होइन, 6 गते, 7 8 9 10 15 गतेभित्र भनेको थिएँ नि त।
6 गते आज।
हेर्नु न, ठिकै त हुँदैछ त।
हो, ठिकै हो, ठिकै हो।
अनुमान अस्तिदेखिको हाम्रो त्यो इस्टिमेटेड टाइम छ नि, मिल्दैछ नि होइन सर?
त्यो टाइम फ्रेम अगाडि नै घोषणा गरेको हुनाले सजिलो भयो कि हतार भयो कि स्ट्रेस तपाईँहरूलाई अलिक तनाव पनि भयो कि?
हो होइन, कामको त एकदम तनाव दिनु हुँदैन, काम चाहिँ एकदमै धुमधडाकै गर्नुपर्छ क्या, काम चाहिँ एकदम एफोर्ट लगाएरै गर्नुपर्छ।
ल सोलिङ हुँदैछ यहाँ, धमाधम सोलिङ हुँदैछ।
फेरि छिट्टो सक्नुको लागि फेरि सम्झीको बात कुखुराले भत्कायो होइन, अलिकति फेरि त्यस्तो ज्यादा हतार हतार गर्ने चोटपटक लाग्छ होइन, इन्सिडेन्ट हुन्छ, धेरै चिज याद गर्नुपर्छ नि। काम पनि छिटो सेफ्टीसँग सबै चिज यहाँ हेर्नुपर्छ नि। म यहाँ बोल्छु, मेरो दिमाग अलिक कता उतैतिर छ, उता कतातिर, उता त्यो पुलतिर छ मेरो दिमाग, साँच्चै भन्यो भने होइन। त्यो भएर अब असार 15 भित्र पहिल्यैदेखि भनिदिएको नि हामीले, ठ्याक्कै मिल्दैछ नि सर होइन, एक या दुई दिन तलमाथि होला, तर असार 15 भित्र नै हुन्छ।
हो, मिलिरह्यो।
त्यही त भयो, सबै हाम्रो जति पनि साथ सपोर्टरलाई देश विदेशमा त्यही भनेको थियौँ नि होइन, असार 15 भित्र चाहिँ गर्ने भन्दै थियो। आज 6 गते भयो, 6 5 11 ठिकै भएछ त्यो सब प्लान।
13-14 भित्रमा, 15 पनि पुग्दैन, त्यो अगाडि नै मङ्गलबार, अर्को मङ्गलबारतिर।
15 पुग्दैन त्यो, हो त्यस्तो प्लानिङ छ।
हो,
भोलि नभए पर्सि, भोलि बेलुका,
अर्को मङ्गलबार कति गते भनेर हेर्दा थाहा के अरे प्रश्नै हुने भयो।
भोलि बेलुका चाहिँ अध्यक्षज्यूलाई भन्नु पर्ला, लु अध्यक्षज्यू अब काम सकिन आँट्यो, कहिले भ्याउनुहुन्छ, कहिले गर्नु भनेर भन्छु। भोलि चाहिँ म बेलुका सोध्नु पऱ्यो।
ओके,
तपाईँको अगाडि म फोन गर्छु ल अध्यक्षज्यूलाई, ट्याक ट्याक टिक टिक फोन लाउँछु कि।
हुन्छ।
तर अब सबैले भन्नुहुन्छ भन्छन् कि कल उठाउँदैन उठाउँदैन, अब कम्प्लेन गर्छ कि काम व्यस्तता हुन्छ नि त होइन, त्यो भएर पनि कतिले कल उठाइदिनु न भनेर दुःख गरेको हुन्छ। त्यसो नगर्नु, तपाईँ दुःख नगर्नु, जानी जानी उठाएको हुँदैन होइन, धेरै कामहरू हुन्छन् होला होइन। अनि म चाहिँ 2 कल गर्छु, उठाउनु भएन भने म फेरि कल गर्दिनँ, बरु म्यासेजहरू छोड्छु होइन। अनि 2 कल गरेर मेरो कल हेर्नु भएर प्रायः कल ब्याक गर्नुहुन्छ, किनभने कतिपय इम्पोर्टेन्ट हुन्छ सोच्नुहुन्छ होला, त्यही भएर कल ब्याक गर्नुहुन्छ। हिजो पनि एउटा 8 बजी झऱ्यो, त्यहाँ सकेर एकछिन श्रमदाताको गीतमा नाचेर बाटो झर्दा 2 कल गरेको थिएँ, अनि तल पुग्दाखेरि 9 बजेको थियो, 9 बजी फेरि कल ब्याक गर्नुभएको थियो माननीयज्यूले।
ए
र प्रायः जसो अब भ्याउँदा कल ब्याक गर्नुहुन्छ होइन। त्यो भएर अब भोलि बेलुका चाहिँ अध्यक्षलाई हल्का कल हानिदिन्छु, तपाईँहरूले नि त्यतिखेर भन्नुहुन्छ ल यो यति गते आउँछु भन्नु होला, तपाईँहरूले पनि ठ्याक्कै
हुन्छ, प्रत्यक्ष हेर्नुपर्छ। ओके।
कभर गरिदिनु।
लगाइदिइहाल्नुहोस् है सबैलाई।
अनि प्रसाद सर, जस्तो यो बाटोको कुरा थियो नि यहाँनिर, के भयो यो बाटो?
हजुर। ए यो त यस्तो नि, अस्ति हामी के छ भने अस्ति हामी यहाँनिर यो देख्ने टाइममा चाहिँ यो बाटो भन्दा नि यता यो पुरा झोर जङ्गल थियो नि त, झोर जङ्गल साफ छ कि अब यो बाटो यसरी जान्छ, यता सगारेको सानो यहाँनिर काम गर्नु सजिलो छ भने हामीले एउटा सानो गोरेटो बाटो निकालेको नि त, यता आउनु सजिलो, यहाँनिर लाउनुलाई चाहिँ बाटो खोलेको हो।
हजुर। हजुर हजुर
तर यहाँबाट नगरेर यहीँबाट पनि हामी जान्छौँ, यहाँबाट यस्तो जान्छ नि, अलिक तल बाटो छ नि त, यहाँदेखि हामी 10-15 मिटर खनेपछि हामी पुरानो बाटो जोडिहाल्छ।
हजुर।
यहाँ यस्तो मासतिर गयो भने गोरेटो यो गाउँ भएर यो माथि गाउँ जान्छ भने यतातिर गयो भने फेरि यताबाट पनि जोडिन्छ होइन। तर यस्तो यस्तो उकालो निस्किन्छ, यो बिजुलीको लाइन छ नि, त्यो निलो घर यस्तो निस्किन्छ।
भनेपछि यो बाटो अब कताबाट जान्छ त पुलको बाटो? हजुर।
हामी यो पर बाटो निकाल्दैछौँ, खच्चड घोडा गाई बाख्रा यो पनि फेरि
ए हजुर। यता जग्गावालाहरूले सहमति दिइसके त?
होइन, यो त उकालो बाटो हो नि त, यो छ नि थुङ्गा थुङ्गा छ नि, यो त ऊ बाटो हो नि त, दुईपट्टि जग्गाको बिचको त्यो छ क्या डाँडा छ नि त, त्यो खाली खाली खाली।
हजुर। ए हजुर। होइन, यताबाट जाने जग्गा चाहिँ बाटो ए दिइसक्नुभयो कुन्दन दाईहरूले।
यो त यो दाईहरू पनि त हाम्रो दिइसक्नु भएको छ अब कुन्दन दाईहरू, कुन्दन दाईहरू एकदम पोजिटिभ होइन, एकदम हुनुहुन्छ।
ओके।
अब कुन्दन दाईमा त यहाँको पब्लिकै राम्रो हो होइन, कस्तो क्या अब भन्नु न, अब बिचरा भ्याइदियो भाइ।
सहयोगी
यहाँ त यहाँको अरू वनको अध्यक्ष आउनु भएको छ होला यतै, कन्टिन्यू श्रमदान जीवन दाई यो पुलको श्रम समितिको अध्यक्ष हुनुहुन्छ।
हुनुहुन्थ्यो। हो हो।
अब उद्घाटनको दिन माननीयज्यूबाट टुल्सहरू पनि हस्तान्तरण गर्नुपर्नेछ, एउटा कागज पनि होइन, वर्ष वर्षमा मेन्टेन गर्नुको लागि।
ए
डोको बोक्दै
ओ आउँदैछ देख्नु,
ए डोको बोकिराख्नु भएको छ पर।
आउँदै।
लगातार यहाँको 25 वर्ष 30 वर्ष भयो समाजसेवा गर्नुभएको, उहाँको नेतृत्व गरेर नि यहाँनिर हाइड्रोको निकालेको छ नि, यो हाइड्रो पावर 20-25 वर्ष पहिला उहाँहरू त यो बिजुली बत्ती बाल्नु भएको छ।
हो हो, 62 सालदेखि अरे।
यी अब आमा अर्को कुरा कस्तो बिर्स्यो हौ, यो दुम्लिङ खोला सदाबहार खोलाबाटै हाइड्रो निस्किएको छ क्या 25 वर्ष पहिलादेखि, अहिले पनि त्यसै चलिरहेको छ।
अन्त अन्त
अस्ति हामी चैतमा आएको होइन, चैतमा आउँदा नि यही पानीले हामीले हाइड्रो चलाएर चाहिँ बिजुली बालेको होइन र।
रातभरि चलिरहन्छ।
अनि फेरि अनि के भन्छ भने अनि जीवन आइपुग्नु भयो उहाँ।
ल हेर्दा
ल दसमा उहीँ हो हाम्रो संरक्षण समितिको अध्यक्ष।
ल हेर्नुहोस् है।
अनि सामुदायिक वनको अध्यक्ष पनि उहाँ नै हो यहाँको।
हो उहाँ नै हो,
यहाँको चाहिँ ओभरअल एकदमै समाजसेवी, कहिले नरिसाउने होइन, मान्छे सानो तर एकदमै ठुलो मन उ गरेछ क्या हाम्रो जीवनबाट थोकी। उहाँलाई पनि अलिकति यसो बाइटहरू बुझ्नु है।
एकदम एकदम हामीले लिइरहेको छौँ, कुराकानी गरिरहेको छौँ।
अब उहाँको यो अब पुलको संरक्षण समिति अध्यक्ष पनि मैले चैत 22 गते, माननीयज्यू 23 गते आइपुग्नु भयो, तपाईँ हामी 21 गते आइपुग्यो ल। अर्कै भोलिपल्ट फेरि माइनेट गरेर चाहिँ यहाँको समिति पनि गठन गरिरहेको छौँ, यो पुलको रेखदेख गर्ने होइन, मेन्टेनेन्स गर्ने। तर हामी पनि आउँछौँ साल सालमा, त्यो छ। अनि यस्तो छ रोहित सर।
ल हुन्छ, thank you so much जानकारीको लागि भने।
ल हुन्छ, ल धन्यवाद तपाईँलाई पनि।
यहाँनिर अहिले हेर्नुहोस् है यसरी काम भइरहेको छ धमाधम। ए ल वायरिङ गर्दो रहेछ यहाँनिर हेर्नुहोस् है।
यहाँ चाहिँ वेल्डिङ भइरहेको छ, ल हामीले देखिरहेको छ। वेल्डिङ गर्ने काम भइरहेको छ।
के हो क्यामेरामा चाहिँ ल हेर्नुहोस् है वायरिङ हुँदैछ यहाँ चाहिँ, वायरिङ हुँदैछ यहाँ।
त्यसको लागि अहिले केही उ गर्नु भएको छैन हौ सरजी। अब यहाँ हामीलाई यहाँ यो प्रोजेक्ट चाहिँ छिटो सक्नु भनेर अब आइरहेछ हिजो।
ल वायरिङ हुँदैछ यहाँनिर।
त्यो भएर एकदमै हामी।
यसरी योमा गर्ने कङ्क्रिट गर्ने।
हजुर।
ल हेर्नुहोस् है यहाँ। होइन हौ माननीयज्यू आज कता हो फेरि?
म आज माथि चढिरहेको छु।
ओहो बोल्टु कस्नेमा हो?
हजुर, यसो कस्तो हुँदो रहेछ भनेर ट्राई गरौँ भनेर गरेको, गाह्रो त गाह्रै हुँदो रहेछ।
गाह्रै रहेछ। ओहो
सिक्छु सघाउँछु भन्नुभएको या भुलाउनु भयो झन्?
हो र।
म यहाँबाट अघि बढ्नै पाइनँ।
ए अँ
ल कैलाश सर, यो चाहिँ अब हाइलाइट गरिदिनु।
जनता जान्न चाहन्छ।
प्लिज सर, तपाईँले मेरो बेइज्जत नगर्नु ल। मैले अहिले 15वटा भन्दा त्यति परिसकेँ।
ल है ल है यहाँनिर यसरी काम हुँदैछ। ल सबैजना मिलेर चाहिँ यहाँ हाम्रो श्रमदाताहरू कस्ने काम हुँदैछ।
छोड्नु, म गर्छु यता आउनु। मैले तपाईँलाई छोडिदिएको, मैले यता छोडिदिइरहेको छु उहाँलाई बाटो।
ल है ल यहाँनिर यसरी धमाधम काम हुँदैछ। ल है ल हेर्नुहोस् है यसरी चाहिँ हेर्नुहोस् है काम धमाधम हुँदैछ यहाँनिर। ल हेर्दा हेर्दै सकियो होइन त। ल है
अब लाग्छ पुगेका छौँ हामी।
कति बजीसम्म दिनुहुन्छ?
दिनभरि बिजुली त उत्पादन हुन्छ, तर हामीले किनभने गाउँमा कुनै काम नै भएन, खालि बिजुली बत्ती बाल्ने काम नै भएन, कम्प्युटर चल्ने नै भएन, त्यही हिसाबले हामीले दिनमा चाहिँ बन्द गरेका हौँ र राति हामी बाल्छौँ। कहिलेकाहीँ आवश्यक परेको खण्डमा कहीँ बिहा व्रतबन्ध हुन्छ भनेपछि त्यस समय हामीले एक परिवारले कसैको घरमा बिहा हुन्छ भनेपछि एक परिवारले 500 रुपियाँ तिरिकन हामी त्यो बिजुली बत्ती दिन्छौँ।
दिनैभरि पनि दिनुहुन्छ?
यदि कसैले आवश्यक परेको खण्डमा चाहिँ एउटा निवेदन लेख्ने हो, निवेदन लेखेर चाहिँ चढाएपछि बिजुली बत्ती दिन्छ,
हजुर, दिनैभरि पनि चलाइदिनुहुन्छ?
चलाइदिन्छ। समिति हुन्छ, त्यो समितिबाट चलाउँछ।
समिति हुन्छ। र अब फाइनल्ली यो अब पुल हेर्नुहोस् त यति मजाले बनिसक्यो होइन, के भन्नुहुन्छ अब यो पुल यसरी बनिसकेको देख्दाखेरि?
हजुर मैले हजुर हजुर म यो पुलको लागि म आफै यो बला बोकिरहेको छु अहिले, म बला बोकिरहेको छु, यो प्रत्यक्ष यो छ होइन।
बाला बोकिराख्नु भएको छ डोकोमा। हजुर, हो,
यो पुल देख्दाखेरि मलाई त्यसै एउटा बाध्यता होइन, म रहर लागेर बोकिरहेको छु, खुसी भइरहेको छु, काम गर्छु, आफ्नो गाउँको हो यो गाउँ, यही ठाउँको हो, यही जिल्लाको र यो नेपाल देशको पुल हो।
हजुर,
यो सुदूरपश्चिमको चाहिँ एउटा यो श्रमदानबाट बनेको नेपालको पहिलो पुल होला जस्तो लाग्छ।
पहिलो
त्यो गर्व
नत्र अहिलेसम्म जति पनि पुल बनेको थियो एउटा पुरा सबै नेपाल सरकारको लगानी हुन्थ्यो, विदेशी एनजिओको लगानी हुन्थ्यो, तर यो चाहिँ यो पहिलो नेपालीहरूको सब यो श्रमदानबाट बनेको पुल हो। त्यसले मैले खुसी लागेर मैले रहरले होइन, बाध्यताले होइन, रहरले यो
जनताले बनाइदियो
खुसीले
बला बोकिरहेको छु, ढुङ्गा बोकिरहेको छु, प्रत्यक्ष म बला बोक्नु गइरहेको छु।
एकदम है। कस्तो कस्तो कति मजाले भनिदिनु भयो कि होइन, आफ्नो रहर होइन, बाध्यता होइन, रहरले हो यो।
कन्टिन्यू खटिरहनु।
ओहो,
एउटा समाजको सेवा गरौँ, गाउँको सेवा गरौँ, श्रमदानबाटै। श्रमदान भनेको महादान हो होइन, श्रममा सबै सहभागी हौँ, श्रमबाट नै देश बन्छ। यो देश होइन बनाउनुको लागि श्रम शक्तिको निकै नै आवश्यकता हो, यो भन्न चाहन्छु।
गाउँलेहरूले, गाउँवासी, दुम्लिङवासीहरूले चाहिँ के भनिराख्नु भएको छ? किनभने धेरैजना चाहिँ यता आइराख्नु भएको छैन होइन, केही सीमित सङ्ख्यामा हामी देखिरहेको छौँ अहिले। सुरुमा चाहिँ श्रमदान गर्न एकदमै धेरै आउनुभयो, बिचमा अरू यार्सातिर जानुभयो, अब अहिले आउने क्रममै होलान्, गाउँमा धेरै मान्छे हुनुहुन्न, तथापि भएका मान्छेहरूले के भनिराख्नु भएको छ?
यो सम्बन्धमा त के भन्न चाहन्छु भनेपछि सर्वप्रथम योभन्दा पहिले हाम्रो गाउँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सहभागी थिए। कारणवश उहाँहरू घरको पनि खेतीपातीको पनि काम थियो र आफ्नो मुख्य व्यवसाय भनेको यर्चाकोमा जडीबुटीको त्यहाँ सङ्कलन गर्नुपर्ने आवश्यकता थियो।
हो हो
त्यस हिसाबले उहाँहरू सबै गएर यहाँ अलिक श्रमदानमा कमी भएको हो। म त्यो एकदम महसुस गर्छु। र हुन त यो ठाउँमा पहिले पनि हामीले श्रमदान गरेको सहभागी नभएको होइन। एकदम यहाँको दुम्लिङ दाजुभाइ आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पहिले पनि श्रमदानमा सहभागी हुनुभएको थियो।
हजुर,
अहिले कारणवश केही अब यहाँ कमी छ, किनभने गाउँमा पनि कोही अब सबै एक दुईजना बाहेक अरू सबै जङ्गलतिर छन्, अब आफ्नो व्यवसाय गरिरहेका छन्, कोही जडीबुटी सङ्कलन गरिरहेका छन्, कोही खेतीपाती गरिरहेका छन् भनेपछि अलि यहाँ कमी देखियो बिचबिचमा।
हो हो हो। र पनि चर्चा चाहिँ के हुन्छ गाउँमा यो पुल बनेको सन्दर्भमा?
तर यो पुल बनेको चर्चा के देखिन्छ भने बनायो ठिक, मान्यजीले एकदम राम्रो गर्नुभएको छ भनेर सबै जनता खुसी भएको छ। एकदम अहिलेसम्म यस्तो काम कहिले पनि बनेको थिएन, यो पहिलो काम होला भने एकदम जनतामा खुसी छ। उहाँले एउटा पुल मात्रै होइन, दुम्लिङ गाउँको लागि, यो वार्ड नम्बर 2 को लागि भनौँ, यो दार्चुला जिल्लाको लागि भनौँ, यो सुदूरपश्चिम एउटा कुना कप्चा गाउँको लागि उहाँले गरिब जनता, पिछडिएको अनाथ अपाङ उहाँले धेरै सहयोग गर्नुभएको छ। एउटा पुलको लागि मात्र होइन, उहाँ आएदेखि यहाँ दुम्लिङमा धेरै परिवर्तन भयो। केही अब लगभग उहाँले पुल बनाएको लगभग यो चैतको 24देखि काम सुरु भयो भनेपछि अहिले ठ्याम्मै 2 महिना 10-15 दिन हुन लागिरहेको छ।
24।
यति छिटो गतिमा यो स्पिडले काम बनेको छ। यसमा के भन्न चाहन्छु भने यति श्रमदाताले पूर्वबाट आएर कहाँ कहाँ विदेश देशबाट पनि आर्थिक सहयोग गर्नुभयो। त्यसमा पनि थप यहाँ अब आफ्नै हाम्रो पूर्वबाट दाजुभाइहरू धरानका, त्यसपछि धनकुटाका, त्यसपछि मोरङ, सुनसरी, काठमाडौँ, सोलु जस्तो विकट जिल्लाहरूबाट आएका छन्, ताप्लेजुङबाट जस्तो विकट जिल्लाहरूबाट आएर यहाँ श्रमदाता गरिरहेका छन्। ती महान श्रमदाताहरूलाई म आफ्नो हृदयदेखि एकदम धेरै धेरै धन्यवादको साथै स्वागत गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद जीवन सर।
ल, हाम्रो आदरणीय स्थानीय हुनुहुन्थ्यो उहाँ, जीवन सर हुनुहुन्थ्यो। ल, साह्रै राम्रो काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ नि यहाँनिर सुरुवातीदेखि नै अहिलेसम्म पनि काम गरिरहनु भएको छ। Thank you so much उहाँलाई।